प्रार्थनामा आशिष चाहन्छु उनी जीवित येशू प्रभुको नाममा, आमेन। हामी पहिलो कोरिन्थी 13:1 देखि हामी सुरु गर्नेछौँ। आजको वचनको शीर्षक छ प्रेम। पहिलो कोरिन्थी 13:1 देखि हामीले 8 पदसम्म मैले बिच हेरेको छु। यो कुरामा हामी छलफल गर्नेछौँ। मैले भने हजुरहरूलाई डिस्टर्ब नगर्नुहोस् भनेर, सुरुमै हल्ला भइरहेछ। मैले मानिसहरू र स्वर्गदूतहरूको भाषामा बोले तापनि ममा प्रेम छैन भने म हल्ला मचाउने घन्टा र झैँझैँ गर्ने झ्याली मात्र हुनेछु। मैले मानिसहरूको र स्वर्गदूतहरूको भाषामा बोले तापनि ममा प्रेम छैन भने म हल्ला मचाउने घन्टा र झैँझैँ गर्ने झ्याली मात्र हुनेछु। अरे यो चाहिँ के भन्छ भने पावलले मानिसहरूको भाषा भनिरहेको छ। मानिसहरूको भाषा चाहिँ यस्तो अरे, पावल चाहिँ एकदम स्पेसल बोल्ने, एकदम नामी प्रचारक अरे, जसले चाहिँ एकदमै राम्रो बोली थियो अरे उसको, एकदमै नामी प्रचारक भन्छ पावल चाहिँ, एकदमै राम्रो बोली वचन भएको, एकदम प्रेमिलो बोली भएको पावलको वचन चाहिँ त्यस्तो खालको चाहिँ व्यक्ति हुनुहुन्थ्यो अरे उहाँ चाहिँ। अनि स्वर्गदूतहरूको भाषामा बोले तापनि, अब मैले स्वर्गीय भाषा बोले तापनि या मानिसहरू जस्तो मैले मिठो मिठो बोली वचन बोले तापनि ममा प्रेम चाहिँ छैन भने म के अरे घन्टी जस्तो मात्रै हुनेछ। जब मन्दिरमा बजाएको घन्टीको एकचोटि ट्याङ पारेपछि त्यसको आवाज आउँछ, आवाज आउँछ, त्यसको आवाज हराउँछ। त्यसै गरी हाम्रो चाहिँ जस्तोसुकै कला होस्, जस्तोसुकै शक्ति होस्, जस्तोसुकै स्थिति होस्, तर तपाईँ र ममा प्रेम चाहिँ छैन भने अनि हामी चाहिँ त्यस्तो अरे कि हाम्रो कुनै काम लाग्दैन। जब प्रेम चाहिँ छैन भने त्यो व्यक्ति यस्तो अरे जो सुकेको काठ जस्तो अरे, उसँग सबै कुरा छ होइन, यो काठले काम दिन्छ, टेबल बनाउनु काम दिन्छ, कुर्सी बनाउनु काम दिन्छ, बेड बनाउनु काम दिन्छ, सबै कुरामा काम दिन्छ, तर उसमा चाहिँ के छ, उसमा प्रेम छैन, ऊ त हड्डी मात्र छ। तर हामीमा पनि विभिन्न किसिमको कामहरू दान वरदान हुन्छ अरे हामीसँग, तर प्रेम चाहिँ छैन भने त्यो सबै कुरा चाहिँ के हुन्छ भन्दाखेरि विफल हुन्छ अरे। हामीसँग त्यो काम लाग्दैन, त्यो हाम्रो क्षणभरको मात्रै हुन्छ अरे। त्यसकारण प्रेम चाहिँ के अरे पवित्रता अथवा पवित्रता नै प्रेम हो। जब तपाईँहरू मसँग पवित्रता छ त्योसँग प्रेम पनि हुन्छ अरे। जोसँग प्रेम छ त्यो व्यक्ति पवित्रता पनि हुन्छ अरे। अनि यसकारण हामीले प्रेमलाई कसरी बुझ्छौँ? हामी त प्रेममै अल्झेका छौँ। जब ख्रीष्ट येशूलाई पाउनुभन्दा पनि हामी संसारमा पनि हामीलाई परिवार दिएको छ, बालबच्चा दिएको छ, साथीभाइ दिएको छ, घर परिवार नाना नानीहरू दिएको छ, त्यहाँ पनि एक किसिमको प्रेम छ। तर जुन प्रेम चाहिँ धेरै स्वार्थपूर्ण, स्वार्थीपूर्णको प्रेमहरू छ। परिवारमा अथवा श्रीमान श्रीमतीमा अथवा छोराछोरीमा, बाबु आमामा प्रेम छ, तर त्यो प्रेममा के छ अरे भन्दाखेरि चाहिँ धेरै स्वार्थी भावनाहरू छ अरे, धेरै कुराहरू चाहिँ त्यहाँनिर के अरे आफ्नो इन्टरनल होइन, त्यो चाहिँ सदाको लागि छैन अरे कि त्यो प्रेमहरू चाहिँ केही समयको लागि मात्रै छ अरे त्यो प्रेमहरू चाहिँ। किनभने हामीले गर्दै गरेको प्रेमहरू चाहिँ सबै कुरा बितेर जानेछ। हालेलुया। यसकारण जो कहिले पनि बितेर नजाने, कहिले पनि नष्ट नहुने प्रेम चाहिँ आज ख्रीष्ट येशूले तपाईँ र मलाई स्वर्गबाट पठाइदिनु भयो, ताकि रोमी 5:8 पदले भन्दछ, उहाँको प्रेम यसैमा देखाउनु भयो कि तब तपाईँ म पापी छँदा नै उहाँले आफ्नो एकलौटी पुत्रलाई संसारमा पठाउनु भयो, हाम्रो निम्ति मर्नुभयो अरे। कि त्यो प्रेम चाहिँ हाम्रो निम्ति उहाँ मर्नुभयो, अनि उहाँको प्रेम चाहिँ कहिले पनि नष्ट नहुने, कहिले पनि खेर नजाने प्रेम, कहिले पनि गडबड नहुने, कहिले पनि छलकपट नहुने, एकदमै निष्कपट थुमाको रगत जस्तो चाहिँ अलौकिक एकदमै महान प्रेम उहाँले हाम्रो माथि छोडेर गएको छ। आज मण्डलीमा भेला हुनुको कारण के?
यहाँ आउनुको कारण तपाईँले हामीले भन्छौँ होला हामीले प्रेम नै गरेका छैनौँ, प्रेम कसरी गर्ने हामीले सोचिरहेको हुन्छ अरे। मान्छेले चाहिँ जाने भेट्ने उसलाई चाहिँ धेरै सहयोग गर्दा मात्रै प्रेम गरेको हामी देख्छौँ अरे, तर होइन। तपाईँ र म परमेश्वरको ख्रीष्टको प्रेमले गर्दाखेरि आज मण्डलीमा भेला भएको यहाँनिर तपाईँ र म चाहिँ एउटा प्रेममा बाँधिएको छ अनि प्रेमको भावले हामी यहाँ आएका छौँ। वचन सुन्दैछ नानीहरूले? मोबाइल पकेटमा हाल त तिमीहरूको। मण्डलीभित्र हामी बन्द रेला गर्दैनौँ है, अलि नभन्नु नहुने जस्तो भइरहेछ। त्यसकारण जुन प्रेम उहाँले तपाईँ मलाई छाप छोडिदिनु भयो, जुन प्रेम तपाईँ मलाई दिनुभयो, त्यो चाहिँ कहिल्यै बितेर नजाने प्रेम छ, दिनुभएको छ। अनि हामीसँग भएको प्रेम चाहिँ के अरे, यहाँ हामी अब 2 पदमा पढ्छौँ। मसँग अगमबाणी बोल्ने शक्ति होला र सबै रहस्य सबै ज्ञानहरू बुझ्ने सकौँला र पहाडहरू हटाउन सक्ने सम्मको सम्पूर्ण विश्वास मसित होला, तर ममा प्रेम चाहिँ छैन भने म केही पनि होइन भने। तपाईँ र मैले प्रेम गर्नु जानेनौँ भने, प्रेमको आवाज सबले बुझेनौँ भने, अनि हामीले प्रेमको कुरालाई थाहा भएन भने चाहिँ तपाईँ र मैले जस्तोसुकै काम गरौँ न, जस्तोसुकै परिस्थितिमा हामी खडा हौँ न, जतिसुकै बोलौँ न, हामी त्यो कुरा त जब हाम्रो जीवनमा काम मात्रै गर्छौँ तर त्यो सदाको लागि हुँदै हुँदैन अरे। के त्यो कुराहरू चाहिँ बिना प्रेमको कुराहरू चाहिँ नुन बिनाको सब्जी हो अरे। बिना प्रेमको काम चाहिँ नुन बिनाको सब्जी जस्तो अरे। जब नुन बिनाको सब्जी हामी खान सक्दैनौँ, खल्लो हुन्छ है। अनि सर्बतमा नुन हाल्यो भने कस्तो हुन्छ अरे, होइन, त्यस हराएको हुन्छ। त्यस कारण हाम्रो काम पनि त्यही अरे कि जब प्रेम बिनाको काम चाहिँ त्यस्तै हो अरे कि जब हामी चाहिँ सबै कुरो सक्ने शक्ति होला, हरेक किसिम गर्ने शक्ति होला अरे, तर प्रेम चाहिँ छैन भने हामीसँग हामी केही पनि होइनौँ अरे। जस्तो येशू ख्रीष्टले जाँदै गर्दाखेरि त्यो एउटा रुखमा जुन फल खोजिरहेको थियो, उहाँले त्यतिखेर त्यो फलै नपाउँदाखेरि त्यहाँ श्राप पाएको थियो। जब जस्तोसुकै त्यो रुख त थियो नि, त्यो त पत्ता त थियो नि उसँग, फल पो थिएन त। तर मानिससँग पनि तपाईँ र मसँग पनि काम त छ, सबै कुरो छ, तर ख्रीष्ट येशूले दिएको प्रेम तपाईँ र मसँग छैन भने उहाँले तपाईँ र मलाई के गर्छ, श्राप दिनुहुन्छ। अनि हामी केही पनि होइनौँ, हामी सुक्न सक्छौँ, हामी डढ्न सक्छौँ, हामी घट्न सक्छौँ होइन। यसकारण हामीले आफ्नो प्रेम चाहिँ कसरी देखाउने भन्दाखेरि तपाईँले मैले हाम्रो एउटा सोचाइ यस्तो रहेछ, मैले यस्तो राम्रो विचार गर्दाखेरि प्रेम चाहिँ मैले अघि पनि भने हामी प्रेम चाहिँ भेट्ने, सधैँ हेल्प गर्ने, सधैँ उहाँमा गइराख्ने, उनीहरूलाई चाहिँ उचाल्ने, सधैँ नै पैसै दिनुपर्ने, कामै सघाउनु पर्ने, सधैँ उ गरिराख्नु पर्नेलाई मात्रै हामी प्रेम भन्दछौँ। त्यो होइन। त्यो पनि तपाईँहरू म यस्तो प्रेम हो कि जहाँ तपाईँकोमा मृत्यु सङ्गति हुन्छ, तपाईँ त्यहाँ जानुभयो भने के हुन्छ, त्यहाँको व्यक्तिले यति शान्ति हुन्छ, उसलाई यस्तो आनन्द हुन्छ, तपाईँको उपस्थितिको प्रेम उहाँ उसको हृदयमा गाँसिएको हुन्छ। त्यो तपाईँलाई मलाई थाहा हुँदैन, तर तपाईँलाई मेरो उपस्थितिले त्यो व्यक्तिलाई चाहिँ कस्तो भाव हुन्छ, त्यो तपाईँलाई मेरो कसको प्रेम हो। तपाईँ मेरो एउटा डेलिकेसनमा बोलाउला जाउँला र हामी त्यहाँ तपाईँलाई मेरो उपस्थितिले परमेश्वरको ख्रीष्टको प्रेम त्यहाँनिर देखिन्छ। कुरा यो हो ख्रीष्टको प्रेम भनेको। प्रेम जब यहाँ भेला भइएका छौँ, यहाँ कसै पनि हामी फाल्टु कुराको लागि आएको छैन। जब ख्रीष्टको सन्देश सुन्नुको लागि अनि उहाँको प्रेम पाएको व्यक्तिहरू यस ठाउँमा आएका छौँ। अनि यो दुई किसिमको प्रेम चाहिँ हामी परिवारतर्फ पनि जान सक्छौँ अनि हाम्रो बाइबलतर्फ पनि जान सक्छौँ। जब पारिवारिक प्रेम, मैले अघि भने हामीसँग बालबच्चादेखि लिएर श्रीमती बाबा आमा सम्पूर्ण कुरा दिएको छ, त्यसभित्र हाम्रो एउटा प्रेम छ, त्यो प्रेममा हामी रहनुपर्छ। हरेक संसारको नीति नै हो, प्रेम बिना हामी जिउन सक्दैनौँ। तर त्यो प्रेम के अरे, सबै टलेर जान्छ, सबै भित्र जान्छ। त्यो प्रेम हामीसँग रहँदैन। त्यो प्रेमले हामीलाई चाहिँ आधी बाटोमा छोड्छ। तिम्रो परिवारको प्रेमले तपाईँलाई काम काट्दैन, तपाईँको शाखा सन्तानको प्रेमले तपाईँलाई काम काट्दैन, तपाईँको साथीभाइ छरछिमेकीको प्रेमले काम काट्दैन। जुन साथीभाइको प्रेम, छरछिमेकीको प्रेम चाहिँ हामी बसेको ठाउँमा हाम्रो एउटा संसारमा चल्नु, आउजाउ गर्नु र परमेश्वरको महिमा गर्नको लागि एउटा प्रेम, तर सदा जिउनुको लागि चाहिँ ख्रीष्टको प्रेम नै हो हामीसँग हुनुपर्ने। हालेलुया। त्यो प्रेम चाहिँ यहाँ बाइबलले भन्दछ, तपाईँ र म चाहिँ त्यसमा सधैँ लागिरहनु पर्दछ। अनि त्यो प्रेम बिना तपाईँ र मेरो जस्तो सुकै भविष्यवाणी अगमबाणी जस्तो सुकै कुरा होस् न, तर हामीसँग त्यो रहँदैन रे, हामी त केही पनि होइन रे। 3 पदले भन्छ, यदि मैले सारा सम्पत्ति बाँडिदिएर मेरो शरीर जलाउनलाई दिइहालेँ, तर मसित प्रेम छैन भने मलाई केही लाभ हुँदैन रे। मैले सारा सम्पत्ति मानिसहरूलाई दिएँ, मसँग पैसा छ, धन छ, होइन, मैले कमाउन सक्छु, म सबैलाई दिनु सक्छु, म दिन्छु मानिसहरूलाई, हेर्छु माया लाग्छ अरे, अनि मैले पैसा दिन्छु त्यसले खुसी हुन्छ भने हामी दिन्छौँ। तर त्यहाँ के हुन्छ, मैले दिएँ भने त्यसले मलाई ठुलो मान्छे मान्छ नि भनेर हामी त्यसलाई पैसा दिन्छौँ अरे। अनि त्यसो गर्दा गर्दा त्यसको निम्ति म तेरो निम्ति त मेरो शरीर पनि म जलाउनु दिउँला भन्छ अरे। तर उसलाई प्रेम चाहिँ गर्नु जान्दैन भने केही लाभ हुँदैन। तपाईँ म खत्तम, हाम्रो काम मात्रै हो, तर प्रेम छैन भने तपाईँ मैले परमेश्वरको राज्यमा हामी पस्नु पाउँदैन। मलाई संसारको प्रेमसँग त म पनि आधी उधी मलाई पनि पुगिसकेको छ। तपाईँहरूलाई थाहा छ, मसँग ख्रीष्टको प्रेम थिएन भने यतिखेर म अस्ति नै सुसाइड हुन्थेँ अथवा म अति डिस्करेज भएर म के हुन्थेँ होला। तर मसँग ख्रीष्टको प्रेमले गर्दाखेरि म त्यति डिस्करेज हुन सकेन कि म डिस्करेज हुन सकेन। मलाई ख्रीष्टको प्रेमले थाम्यो। बेला बेला भव्यसँगले रुनु मन लाग्छ मलाई, किनकि संसारको प्रेमले त्यहाँसम्म पुर्याउँछ तपाईँले मलाई, किनकि हिँड्दा हिँड्दै आधी बाटोमा छोडिदिन्छ। मैले पनि सोचेको थिएँ एक समयमा, मसँग थुप्रो व्यक्तिहरू छ, मेरो थुप्रो सन्तानहरू छ, हामी त्यसै पनि परमेश्वरको महिमा गर्छौँ भनेर। तर संसारको प्रेमले के गर्छ तपाईँलाई मलाई थाहा छ। त्यसकारण याद गर्नुहोस्, संसारको प्रेम पूर्णै रूपमा भरोसा नपर्नुहोस्। प्रेम गर्नुहोस्, तपाईँको संसारिक प्रेम हुन्छ, दाजुभाइ हुन्छ, बाबु आमा हुन्छ, छरछिमेकी हुन्छ, प्रेम गर्नुहोस्, तर त्यसैमा भरोसा नपर्नुहोस्। त्यसले कहाँ लगेर तपाईँलाई कुन दिन छोड्छ भन्ने पत्ता हुँदैन रहेछ। यो कुरा ख्याल गरेर मात्रै हामीले परमेश्वरको प्रेम चिन्न सक्छौँ। परमेश्वरको प्रेमको आभास गर्नु कसरी, एकअर्काप्रति तपाईँले एउटा प्रेमको आभास महसुस गर्नुहोस्, एकअर्काप्रतिको नरम बोली वचन, होइन, नरम सद्भाव सोच्नुहोस्, अर्काको होइन नकारात्मक कुरालाई मात्रै बढी हामी नकोट्याउँ। कति कुरा चाहिँ हामीले थिचेर जानुपर्छ। अब प्रेम भएको मान्छेले के गर्छ अरे थाहा छ? 4 पदले भन्दछ, प्रेम सहनशील हुन्छ अरे। अब ध्यान दिएर सुन्नुहोस्। अब हामीले प्रेम पनि गर्नु सिक्नुपर्छ है। हामीले आजको दिनसम्म हामीले कति चङ्गाइको कुरा गऱ्यौँ होला, कति क्षमाको कुरा गऱ्यौँ होला, कति प्रार्थनाको कुरा गऱ्यौँ होला, तर आज प्रेमको कुरा पनि सिकौँ है। अब प्रेम गर्नु पनि सिकौँ मण्डली। हामी एकअर्काप्रति प्रेमिलो हुन सिकौँ। कतिको सजिलो रहेछ ख्रीष्टको प्रेम गर्नु। ख्रीष्टले तपाईँ मलाई क्रुसमा लगेर काँटी ठोक्दा पनि उहाँले तपाईँ मलाई सराप्नु भएन। उहाँले भन्नुभयो सम्पूर्ण ती व्यक्तिलाई क्षमा गरिदिनुहोस्। तपाईँ म त्यो शब्द बोल्ने मुख तपाईँ मलाई परमेश्वरले दिनुभएको छ। अनि त्यो शब्द बोलौँ, क्षमा होस् एकअर्काप्रति हामीले। प्रेम सहनशील हुन्छ र दयालु हुन्छ र प्रेमले डाहा गर्दैन, न त सेखी गर्छ। अरे प्रेम, यहाँ म अहिलेको प्रेम भन्दा नेपाली भाषामा प्रेम भन्दा यो केटाकेटीले केही बुझेको छैन, उहाँ थाहै छैन। उनीहरूले अस्ति नै लभ गरिसकेको छ, कता कता के के गरिरहेको होला। लभ हो, तर त्यस्तो खालको लभ होइन। त्यो 2-3 दिन लभ गर्दै फेरि छोड्दै उता हिँड्दै यता हुँदै गर्छ। संसारको मान्छेको लभ त्यस्तो हुन्छ, तर परमेश्वरको लभ चाहिँ सदाको लागि इन्टरनल लभ हुन्छ, सधैँ उसलाई कहिले पनि छोड्दैन तपाईँ मलाई। त्यसकारण यूहन्ना 14:18 होला त्यहाँ भनेछ, म तिमीलाई कहिले पनि टुरो छोड्ने छैन। हालेलुया। उहाँको प्रेम चाहिँ तपाईँले मलाई कहिले पनि टुरो छोड्ने होइन। अनि 2-4 दिन आधी बाटोमा लगेर छोडेर अनि एक्लै बनाएर बाटोमा बिच बाटोमा अभर पार्ने प्रेम होइन उहाँको। उहाँको प्रेम चाहिँ तपाईँले मैले बुझ्यो भने सदा नै अनन्तकालसम्मको प्रेम हो। त्यो प्रेमले तपाईँले मलाई कहिले पनि डाहा गर्नु सिकाउँदैन, कहिले पनि ईर्ष्या गर्नु सिकाउँदैन, कहिले पनि झगडा गर्नु सिकाउँदैन। त्यो प्रेमले कहिले पनि एकअर्काप्रति नकारात्मक सोच्ने सिकाउँदैन। त्यो प्रेमले उहाँले भन्छ प्रेम सहनशील हुन्छ अनि दयालु हुन्छ।
अनि डाहा गर्दैन अरे। हामीलाई त कत्रो धेरै डाहा लाग्छ, कति धेरै डाहा लाग्छ। कसैले के गर्यो भने त्यसलाई त तलै झार्दिनु, किन माथि चढ्छ हौ, त्यसलाई किन अगाडि बढाइदिने, म हो नि त यहाँको ठुलो भने जस्तो। यस्तो खालको प्रेमले त तपाईँहरू म स्वर्ग राज्यमा प्रवेश पाउँदैन। त्यसकारण परमेश्वरले भन्नुहुन्छ, तिम्रो शत्रुलाई तिमी प्रेम गर भन्दाखेरि को शत्रु? हामीले शत्रुै चिनेको हुँदैन रहेछौँ। अलिकति रिस उठ्ने मान्छेलाई हामी शत्रु भन्ने पर्छ। त्यो शत्रु होइन तपाईँहरू। यसभित्र तपाईँ हामी कति रिसाएको होला, शत्रु ठान्छ होइन। तपाईँ मेरो त्यो त मनको एउटा भाव मात्रै, त्यो शत्रु त्यो होइन। शत्रु तपाईँ मेरो शत्रु अर्कै हो, जसले तपाईँ मलाई चाहिँ विरुद्धमा चलिरहेको हुन्छ, सधैँ दुष्ट काम गर्ने, सधैँ हामीलाई चाहिँ अप्ठ्यारो पार्ने, त्यो युक्ति योजना रच्ने त्यो दियाबलस मात्रै तपाईँ मेरो शत्रु हो। अनि कोही व्यक्तिप्रति तपाईँ मेरो चाहिँ अलिकति नराम्रो भयो भने रिसाउनु चाहिँ रिसाउनु अरे, तर त्यो व्यक्तिसँग होइन अरे। जो त्यो व्यक्तिमा भएर काम गरेर आफूलाई चाहिँ नराम्रो गर्न लाउने व्यक्तिसँग रिसाउनु, जो दुष्टले उसलाई चाहिँ मलाई नराम्रो भन्न लाग्यो त्यो व्यक्तिसँग रिसाउनु, तर त्यो मान्छेसँग होइन भन्नुहुन्छ। मान्छेले कहिले पनि मान्छेलाई केही पनि गर्नु सक्दैन अरे। जब हामी एकअर्काप्रति हृदयबाट बोलेको कुराले पनि मान्छे त्यो चाहिँ दुष्ट कुरा, त्यो अप्रेमिलो कुरा हो, त्यो प्रेमदेखि बाहिरको कुरा हो। प्रेमले त्यसो गर्नु कहिले पनि सिकाउँदैन हामीलाई। हामी शान्तिको कुरा सहनु सक्दैनौँ। अनि त्यसकारण प्रेम चाहिँ सहनशील हुन्छ र दयालु र हुन्छ अरे, दयालु हुन्छ अरे, दयालु हुन्छ। प्रेमले चाहिँ के गर्छ? दया गर्छ, क्षमाको दयाहरू गर्छ, अथवा कुनै पनि कुरामा उहाँले जिद्दी गर्दैन। 5 पदले भन्छ प्रेम चाहिँ हठी हुँदैन अरे। हठी भनेको चाहिँ कक्रक्कै परेको कि जे भन्दा नि सुन्नु चाहिँ सुन्ने, तर केही उत्तरै नदिने, केही कामै नगरिदिने क्या, कक्रक्कै परेको अप्ठ्यारो मान्छे, त्यो हठी व्यक्ति हो। बाहिर भेट्दाखेरि he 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 गर्ने, तर काम पऱ्यो भने उसले पेटकै केही पनि सहयोग नगर्ने, केही पनि सहायता नगर्ने, त्यो हठी व्यक्ति, त्यो कप्टीले त्यसलाई भनिन्छ। अनि त्यस्तो हुँदैन अरे। खास प्रेम भएको, क्रिस्टको प्रेम भएको व्यक्ति त्यस्तो हुँदैन। हामीले विचार गर्नुहोस्, हामी मान्छेमा तपाईँले मण्डलीमा को को त्यस्तो खालको चाहिँ देख्नु भएको छ आजको दिनसम्म, अथवा आफूलाई कुन स्थानमा राख्नु भएको छ, क्रिस्टको प्रेममा चलाउनु भएको छ कि हठी डाहा गर्ने कुरामा चलाउनु भएको? हामीले यही कुरा याद गर्नुपर्छ। हठी हुँदैन, दृढ हुन्छ। के भन्नु? हठी हुँदैन न दृढ हुन्छ अरे। हठी पनि हुँदैन न त दृढ हुन्छ। दृढ भनेको मैले भनेको छु, आज मेरो कुरा चाहिँ पक्का हुनुपर्छ, अथवा कोही कता भएन भने किन भएन? एक बाते भन्छ नि, विश्वासीको बिचमा एक बातेको कामै छैन, साँच्चै भनिदिन्छु म। विश्वासीहरूको बिचमा म एक बातेको भनेर मलाई ठिक लाग्दैन। किन भन्दा परमेश्वरसँग को जुझ्न सक्छ? एक बातमा परमेश्वरले जित्न सक्छौँ हामी? परमेश्वरले दिनु दिनु नदिनु नदिनु भन्दा हुन्छ? हुँदैन। एक बात त हुँदै हुँदैन। हामी विश्वासीहरूमा हामी हठी हुनै हुँदैन कि हामी चाहिँ दोहोरो राम्रोसँगले बिस्तारैसँगले कुरा बुझेर प्रश्नको उत्तर दिने व्यक्ति हुनुपर्दछ। एक बात सुनेर चाहिँ हुन्छ हुन्छ, हुँदैन भने हुँदैन। हठी भयो भने के हुन्छ? हामीसँग त्यो कुरा प्रेम हुँदैन। त्यो प्रेम बिना क्या त्यो कक्रक्क परेको काठ जस्तो हुनेछ हामी त्यहाँनिर दिनु हुने। अनि प्रेमले आफ्नै कुरामा जिद्दी गर्दैन अरे। प्रेम भएको मान्छेले जिद्दी गर्दैन अरे। आज मैले यसो गर्नुपर्ने थियो, मलाई यो भयो, मलाई हुनैपर्छ, मलाई तपाईँले आज यति कुरा ल्याइदिनु भएन भने म यहाँनिर यस्तो गर्छु, अथवा घरमा श्रीमान श्रीमतीमा तिमीले आज यस्तो गरेन भने म यस्तो खालको तिमीसँग हुँदै हुँदैन। हाम्रो यस्तो खालको विभाजित गर्ने कुराहरू आउँछ, हामी नरम भएर पनि भएन। प्रेम त्यस्तो हुँदैन अरे क्या। प्रेम त पहिले सुन्छ अनि बुझ्छ, त्यो ठिक छ ठिक छ, होइन भने त्यो कुरामा सहमत हुँदैन, अनि उसले त्यतिखेर बोल्छ। तर प्रश्नै बुझेको छैन, गरेको छैन, एन्सर बोली बोली पठाउँछ हामी। त्यसो भयो भने हामीले राम्रो हुँदैन। अनि यहाँ चाहिँ आफ्नै कुरामा जिद्दी गर्दैन। मैले बोलेको कुरा जिद्दी हुनैपर्छ भन्दैन कि मैले बोलेको कुराले अरू व्यक्तिले कस्तो हुँदैछ पहिले हामीले त्यो कुरा याद गरेर बोल्नुपर्छ। प्रेम भएको व्यक्ति। 6 पदले भन्छ, खराबीमा प्रसन्न हुँदैन तर ठिक कुरामा रमाउँछ अरे। हालेलुया। हामी ठिकै छौँ सबैजनाले। खराबी कुरामा जब नराम्रो कुरा देख्छ नि तपाईँहरू मैले, त्यो कुरामा तपाईँहरू मलाई कस्तो लाग्छ? एउटा प्रश्न तपाईँहरूलाई अहिले यतिखेर हामी प्रेमको कुरा सुन्दैछौँ, यहाँ भन्दैछु प्रेम चाहिँ खराबी कुरामा लाग्दैन। अब तपाईँ र म हिँड्दा हिँड्दै चल्दा चल्दै यदि त्यस्तो खालको कुराहरू हाम्रो अगाडि देखा पऱ्यो अथवा भइरहेको छ भने, अथवा तपाईँ मलाई त्यो कुरा आइलाग्न आँट्यो भने हामी के गर्ने त्यतिखेर? खराबी कुरा। यो प्रश्न तपाईँ मलाई यो ठुलो प्रश्न चिन्ह हुन्छ यस विषयमा जीवनमा। तर हामी प्रायः जस्तो त्यो कुरालाई हामी अल्गछौँ, भेट्यौँ भने हामी छोड्छौँ, त्यतातिर हामी लाग्छौँ बढी जस्तो। तर त्यसो गर्नु हुँदैन, त्यो कुराबाट हामी हट्नुपर्छ। तर यहाँ के भनिएको छ भने ठिक कुरामा चाहिँ उहाँ रमाउनुहुन्छ अरे, साँचो कुरा र राम्रो कुरामा उहाँ खुसी हुनुहुन्छ, रमाउनुहुन्छ। हालेलुया। अनि 7 पदले भन्छ, प्रेमले सबै कुराको सहन्छ र सबै कुराको पत्यार गर्छ, सबै कुरामा आशा राख्छ र सबै कुरामा स्थिर रहन्छ। सबै कुरा सहनुहुन्छ अरे उहाँ, सहन्छ अरे। किनभने बढी जस्तो कुरा सहनुहुन्छ, प्रेमले सहन्छ र सबै कुराको पत्यार गर्छ। कति कुरा प्रेम भएको मान्छे त्यो वास्तवमा हुँदैन, कसले के भन्छ उसले जे पनि पत्याइदिन्छ, तर विश्वासमा पत्याएको कुरा चाहिँ त्यो भएरै जान्छ कि हो भएर जान्छ, हो भने हो, होइन भने होइन। बाइबलले भन्छ मत्ती 5:35 अथवा कता भनिएको छ, तिमीहरूले बोल्ने कुरा चाहिँ, बोल्दै गरेको कुरा चाहिँ हो भने हो, होइन भने होइन मात्रै होस्। त्योभन्दा बढी बोल्यो भने चाहिँ के हुन्छ अरे, दुष्टबाट आउँछ। अनि यहाँनिर यसो भन्छ, अनि पत्यार गर्छ र सबै कुरामा आशा राख्छ र सबै कुराको कुरामा स्थिर रहन्छ। सबै कुरामा आशा राख्छ, त्यो भन्दै गरेको कुराले चाहिँ मलाई केही हुन्छ भन्ने चाहिँ हामी आशा राख्छौँ भने। 8 पदले भन्छ, अन्तिम पदलाई, प्रेम कहिल्यै अन्त्य हुँदैन र अगमबाणीहरू बितेर जानेछ, भाषाहरू बन्द हुनेछ, ज्ञान टल्नेछ। अरे यहाँ सुन्नुहोस्, हामीसँग प्रेम चाहिँ कहिले अन्त्य हुँदैन। यो प्रेम अन्त्य नहुने प्रेम चाहिँ ख्रीष्ट येशूको अथवा परमेश्वरको वचन हो, जुन वचन कहिले अन्त्य नहुने कुरा हामी सुन्ने, हिजो बेलुका हामी सुनेको छौँ, सुन्दै थियौँ। मत्ती 24 कतिमा सुन्दै थियौँ, 24:35 सुन्दै थियौँ हामीले। पृथ्वी स्वर्ग बितेर सबै बितेर जाने, तर परमेश्वरको वचन बितेर जाने छैन। अनि आज त्यो कुराहरू हामी सुन्दैछौँ। अनि हामीसँग यस्तो अरे, पैसा, घर, गाडी, मान्छे, यो चारवटा कुरा हुन्छ हामीसँग। पैसा, घर, गाडी, मान्छे, यी कुराहरू तपाईँहरू म अलिक यस्तो हामीसँग चल्नुपर्ने खालको कुराहरू अनि संसार, यो सबै कुरा बितेर जानेछ। यो कुरा सबै टलेर जानेछ। हाम्रो वरिपरिको यो पृथ्वी टलेर जानेछ अथवा हाम्रो शरीर बितेर जानेछ, तर ती साँचो कुरा कहिले पनि बितेर जाने छैन। हालेलुया। त्यसकारण परमेश्वरको वचन सुन्न चाहिँ अति उत्तम, अनि योभन्दा ठुलो कुरा चाहिँ अरू केही होइन भन्ने संसारमा चाहिँ। किनभने अब म परिवारतर्फ जान्छु। मान्छेको प्रेम, मान्छेले आज हामी प्रेम गर्छौँ मण्डली अथवा परिवारमा हाम्रो घर परिवार छौँ होइन, हामी दाजुभाइ छौँ, शाखा सन्तान छौँ होइन, साथीभाइ छौँ, यस्तो कुरामा हामी प्रेममा छौँ। तर त्यो प्रेमहरूले तपाईँलाई मलाई के गर्छ? कति प्रेमले, साथीभाइको प्रेमले तपाईँलाई मलाई डिस्करेज गराउँछ। कति कुरा हामी परमेश्वरको काम गर्नु त्यो ठाउँमा गर्नु दिँदैन। संसारको प्रेमले लोभ गराउँछ, लोभ्याउँछ, आशा गराउँछ, तर त्यो कहिले पनि पुरा हुँदैन, त्यो निराशामा पर्न जान्छ। त्यसकारण आज।
आज ख्रीष्टको प्रेमलाई हामीले एकदमै ध्यान दिएर त्यसलाई हामी पक्रिराख्नु पर्दछ। मत्ती 5:44 पदमा भन्छ, तर म तिमीहरूलाई भन्दछु, आफ्नो शत्रुलाई प्रेम गर र तिमीहरूलाई सताउनेहरूको निम्ति प्रार्थना गर। अब आफ्नो शत्रुलाई प्रेम, मैले अघि भनेको थिएँ, हाम्रो शत्रु चाहिँ मान्छे मान्छेमा होइन, तर सताउने चाहिँ हो नि त्यो व्यक्ति। शत्रु होइन, तर त्यसले सताउँछ नि त्यो व्यक्ति, मान्छेले चाहिँ सताउँदो रहेछ क्या, हामीलाई सताउदिन्छ। किनभने नभन्नु कुरा गरिदिने होइन, हाम्रो सोचाइमा हाम्रो कुरा नमिल्ने अनि हाम्रो चाहिँ बदखाइ गरिदिने, यस्तो कुराहरू सुन्दाखेरि हामीले कति धेरै सतर्क आए जस्तो, कति धेरै रमाइलो लाग्छ। अनि ती व्यक्तिहरूको लागि तपाईँले मैले अब फर्केर गएर उसँग मुख लाग्न थाल्यो, उसँग झगडा गर्नु थाल्यो भने तपाईँ म उस्तै हुन जान्छ। तर हामीले चाहिँ त्यस्तो व्यक्तिको लागि चाहिँ एउटा मित्रता सम्झेर हामीले प्रेम के अरे प्रार्थना गरिदिनुपर्छ त्यस्तो व्यक्तिलाई। प्रार्थना गर्नेको बारेमा हिजो हामीले पढेका थियौँ, धेरै कुराहरू रहेछ, अझै हामी पढ्नु बाँकी छ, हामीले सिक्नुपर्छ। प्रार्थना पनि अब क्षमाको कुराहरू छ, 70 गुणा 7 पल्ट भन्ने कुराहरू आउँदो रहेछ। अनि त्यस्तो क्षमा दिने चाहिँ त्यहाँ चाहिँ प्रेम हुन्छ अरे। जसले 70 गुणा 7 पल्ट क्षमा दिनु सक्छ, त्यसरी 70 गुणा 7 पल्ट क्षमा दिन्छ, त्यसरी बानी नै भइसक्यो हुन्छ अरे क्षमा दिने। अनि उसँग चाहिँ प्रेम हुन्छ अरे क्या। अनि त्यो प्रेमिलो व्यक्तिले चाहिँ 70 गुणा 7 पल्ट क्षमा दिनुहुन्छ अरे। अनि हामीले चाहिँ शत्रुको लागि प्रेमले प्रार्थना गरिदिनुपर्छ अरे। हालेलुया। अनि रोमी 5:8 हामी सुरुमै पढेको थियौँ, जब परमेश्वरले तपाईँ म मेरो बिचमा जुन प्रेम विषयमा देखाउनु भयो, हामी पापी छँदा नि उहाँ मर्नुभयो र के त्यो प्रेम चाहिँ अति असल थियो। त्यो प्रेम चाहिँ साँच्चै सत्य थियो, जुन प्रेमले तपाईँले मलाई आजसम्म थामेको छ, त्यो प्रेमले हामीलाई छुटकारा अनि चङ्गाइ दिएको छ, शान्ति दिएको छ। अब पानी सब मिक्स हुन्छ। पहिले यूहन्ना 4:7 पढौँ। पहिले यूहन्ना 4:7 के भन्छ भनेदेखि, पहिले यूहन्ना 4:7 यसो भन्छ, प्रिय हो, हामी एउटाले अर्कोलाई प्रेम गरौँ र किनभने प्रेम परमेश्वरबाट आउँछ र जसले प्रेम गर्छ त्यो परमेश्वरबाट जन्मेको हो र परमेश्वरलाई चिन्छ। अब मान्छेलाई पनि हामी कसरी चिन्दैछौँ भनेदेखि यहाँ चाहिँ हामी यसरी चिन्दैछौँ, प्रिय हो, हामीले एउटाले अर्कोलाई प्रेम गरौँ, किनभने प्रेम परमेश्वरबाट आउँछ, जसले प्रेम गर्छ त्यो परमेश्वरबाट जन्मेको हो र परमेश्वरलाई चिन्छ अरे। जसले प्रेमको काम गर्छ, जसले प्रेमले भएर हिँडिरहेछ, जसले प्रेमको स्थानीय प्रेमको भाव देखाउँछ, त्यो व्यक्तिले साँच्चै परमेश्वरले चिनेको छ भने हामी स्पष्ट थाहा पाउन सक्छौँ अरे। अनि कतिले चिनेको छैन भने अब त्यहाँ अब त्यही भरमा हामीले चाहिँ तर यो वचनको आधारमा चाहिँ चिनेको नचिनेको हामीले पत्ता लगाउन सक्दो रहेछौँ। यसकारण प्रेम परमेश्वरबाट जन्मेको, के अरे परमेश्वरबाट आउँछ र जसले प्रेम गर्छ त्यो परमेश्वरबाट जन्मेको हो। जब जसले प्रेम गर्छ त्यो चाहिँ परमेश्वरको आत्माबाट जन्मेको व्यक्ति। जब निकोदेमसले यूहन्ना 3:3 पदमा चाहिँ येशू ख्रीष्टले भन्नुभएको थियो कि तिमी दोस्रो पल्ट फेरि नजन्मिकन तिमीले स्वर्गको राज्य पस्नु पाउने छैनौ। आज दोस्रो पल्ट जन्मिनुको कुरामा आउँछ, जब आत्माको कुरा, प्रेमको कुरा, पवित्र आत्माको कुरा आउँछ। जब निकोदेमसले सोचेको थियो कि ऊ पनि यस्तो थियो कि ऊ धनी व्यक्ति थियो, एउटा पुजारी व्यक्ति थियो, एउटा त्यहाँको एउटा धार्मिक व्यक्ति के सबैले सिकाउने गुरु नै थियो, तर पनि उनलाई आत्माको कुरा थाहा थिएन, प्रेमको कुरा थाहा थिएन। उसले चाहिँ आफू धार्मिक ठहरिने अनि सबैभन्दा पहिले स्वर्ग जाने मात्रै सोचेको थियो पहिले कुरामा। अनि जब उसले पनि उद्धार मुक्ति खोजिरहेको बेलामा जब येशू ख्रीष्टले राति गएर भेटेको थियो, प्रश्न गरेको थियो, अनि उनले भन्थ्यो कि जब तिमीले दोस्रो पल्ट तिमी जन्मिँदैनौ तब तिमीले स्वर्ग राज्यमा पस्नु सक्दैनौ। किनकि अनि त्यसो भन्दाखेरि तपाईँले भन्दै म बुढो भइसकेँ, म कसरी आमाको पेटमा पहिला जन्मिन सक्छु? होइन। अब फेरि ख्रीष्टले भन्नुभयो तिमी त्यसरी नआत्तिऊ, त्यसरी नधर्मराऊ, किनभने तिमी त अब फेरि पनि परमेश्वरमा जन्मिनुपर्छ। जब हामीले बप्तिस्मा लिनु पऱ्यो, त्यसमा नयाँ हुनु पऱ्यो, जब ग्रहण गर्नु पऱ्यो, होइन, आत्मामा जन्मिनु पऱ्यो। जब परमेश्वरमा नजन्मिकन हामी कोही पनि स्वर्ग राज्यमा जान सक्दैनौँ भनेपछि तपाईँ मैले ख्रीष्ट येशूलाई विश्वास नगरिकन स्वर्ग जान सक्दैन। अनि ख्रीष्ट येशूलाई प्रेम नगरिकन सत्य प्रेम हामीसँग हुँदैन पनि तपाईँले पक्का थाहा पाउँछ। आजको वचनले भन्दछ ख्रीष्ट येशूलाई प्रेम गर्नेलाई सत्य प्रेम अवश्य थाहा छ, तर हामी त्यसलाई चाहिँ के गर्छौँ, पालना गर्दैनौँ। हामी यसो गर्छौँ र परमेश्वरको असल कुरा अनि धार्मिक कुरा चाहिँ ग्रहण गर्छौँ र हामी लिन्छौँ र उद्धार मुक्ति चाहिँ, तर आफूसँग भएको पुरानो कुराहरू हामी छोड्न सक्दैनौँ। किनभने एउटा किन छोड्न सक्दैनौँ भने जब तपाईँले मसँग चाहिँ यस्तो हुन्छ कि हाम्रो पुरानो कुराहरू चाहिँ अब छोडौँ भन्ने लोभ लाग्दछ, नछोडौँ भने त्यो कुरा ख्रीष्ट येशूको परमेश्वरको काम गर्नु बाधा दिन्छ। त्यस कारण तपाईँ मलाई चाहिँ संसारको कुरालाई पनि छोड्दैन, एउटा दिन पनि गर्दाखेरि हामी त्यो सक्सेस हुन सक्दैन, सफल हुन सक्दैनौँ। त्यसकारण हामीले कि संसारलाई छोड्नु पऱ्यो कि परमेश्वरलाई छोड्नु पऱ्यो, हामी दुईमा एक त हुनैपर्छ। त्यसकारण याद गर्नु पऱ्यो कि आज तपाईँ मलाई परमेश्वरले भन्छ मत्ती 7:13-14 पदमा कहाँ लेखेको छ, दुई मात्रै बाटो छ, साँघुरो बाटो र फराकिलो बाटो। तपाईँलाई कुन बाटो मनपर्छ? साँघुरो बाटो कसलाई पनि मन पर्दैन, कठिन ठाउँमा त पनि हिँड्नु मन पर्दैन। त्यसकारण प्रेममा आएपछि तपाईँले मेरो बाटो साँघुरो हुन्छ। धेरै कुराको चाहिँ बन्धनहरू, सतावट, कष्टहरू आउँदैन, तिमी खप्नु सक्दैन। हामीले प्रेम गर्छौँ भनेर मात्रै हुँदैन, सङ्गति गर्छौँ भनेर मात्रै हुँदैन, हामीसँग धेरै कुराहरू आउँछ अनि भन्न नसक्ने कुराहरू हुँदो रहेछ हामीसँग। त्यसकारण प्रेम चाहिँ म अहिले के सोच्छु भने मेरो आफ्नो अनुभव म कुनै कसले भनेपछि मलाई भित्र मेरो हृदयमा जम्मै थाहा छ, तर मैले त्यो बारेमा सबै वर्णन गर्न सक्दिनँ। म त्यो हुँदै हो, मैले बुझाउनै सक्दिनँ तपाईँहरूलाई, मैले भन्नै सक्दिनँ, तर मलाई आफैलाई मलाई पूर्ण रूपमा थाहा छ। किनभने परमेश्वरको प्रेम थिएन भने फेरि पनि परमेश्वरको शक्ति या परमेश्वरको उपस्थिति, परमेश्वरको प्रेम मसँग थिएन भने संसारको कुराले त म त अति तल गिरेको छु, म धेरै तल झरेको छु। किनभने म संसारको प्रेममा त म ठुलो धोका पाएको छु। त्यसकारण म संसारको प्रेमलाई त्यति वास्ता गर्दैन, गर्छु तर पनि ठिक ठाउँमा गर्छु। र म ख्रीष्टको प्रेमलाई चाहिँ पावलले भने जस्तो तपाईँले गरे जस्तो मण्डलीले म पनि प्रेम गर्न चाहन्छु, ख्रीष्टको प्रेम म पनि त्यही गर्न चाहन्छु। अनि हामी यसरी आफ्नो योग भयो भने के हुन्छ भने तपाईँले मलाई बल मिल्दो रहेछ क्या। तपाईँले पढेपछि मात्रै थाहा हुन्छ, पढेन भने वास्तव हुँदैन फेरि तपाईँले यो कुरा त। त्यसकारण क्रिस्चियन जीवनमा सतावट आउनु अवश्य आउनै पर्छ, किनभने अनि मात्रै ख्रीष्टको प्रेमलाई थाहा पाउन सक्छ। आएन भने तपाईँ त जस्तो जस्तो हुन्छ, तपाईँलाई के मतलब थाहै हुँदैन। अनि यसकारण जसले प्रेम गर्छ त्यो व्यक्तिले चाहिँ परमेश्वरबाट जन्मेको हुन्छ अरे। आज परमेश्वरबाट जन्मेको प्रेम चाहिँ अर्कै हुन्छ। उसले आज प्रेम गरेर भोलि छोड्ने, आज त्यो व्यक्तिले राम्रो बोल्यो भोलि उसलाई नराम्रो बोल्दै बोल्दैन त्यो व्यक्तिले। तर हामी संसारको प्रेममा के हुन्छ, आज ल्याप्पै हुन्छ, भोलि उसको लागि हामी के गर्छौँ, त्यो एकदम कुरा काट्नुपर्छ अथवा रिसाइपर्छ, उसको हामी बोल्दैनौँ। तर त्यो हुँदैन हामी ख्रीष्टको प्रेममा चाहिँ। अनि यस कारण यहाँ भनेको छ एकअर्कालाई प्रेम गरौँ, एकअर्कालाई प्रेम गरौँ। तर कस्तो प्रेम? आज ख्रीष्टको प्रेम गर्नुपर्छ, बाइबलको कुराको प्रेम गर्नुपर्छ, भेट भएर बाइबलको प्रेमको कुराहरू गर्नुपर्छ, होइन, शान्तिको कुरा, आनन्दको कुरा। अब हामी गलाती 5:22-23 मा, अनि त्यसपछि हामी अन्तिम पनि गर्छौँ होला। प्रेमको फल त्यहाँनिर देखाएको छ। प्रेमिलो मान्छेले के गर्छ अरे भन्दाखेरि त्यहाँ भएको काम गर्छ अरे। 5:22-23 मा यसरी भनिन्छ, तर पवित्र आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ र विश्वस्त हो। 23 पद, नम्रता, संयम हुन्। यस्ता कुराहरूको विरुद्धमा कुनै व्यवस्था छैन।
प्रेम र पवित्र आत्मा यस्तो यस्तो कुराहरू बिचमा कुनै व्यवस्थै छैन। तैँले गर्ने हुँदा त प्रेम नगर भन्ने खालको चाहिँ सक्दैन छैन, कुनै व्यवस्था छैन, त्यसलाई छेक्ने कुनै ठाउँ नै छैन। तपाईँ मेरो हृदयको कुरा कसले छेक्नै सक्दैन। मैले बुझेअनुसार चाहिँ यहाँ त्यसो भन्छ। अनि पवित्र आत्माको फल चाहिँ, जब प्रेम चाहिँ पवित्र आत्माको फल चाहिँ प्रेम अरे, आनन्द अरे, शान्ति अरे, धैर्य अरे, दया अरे, भलाइ अरे, विश्वस्त अरे, नम्रता अरे, संयम हुन, यस्ता कुराहरूको कुनै यस्तो कुराहरूको व्यवस्था नै व्यवस्था यस्तो कुराहरूको विरुद्धमा कुनै व्यवस्था नै छैन अरे। आज नम्रता, शान्ति, दया, नम्रता भन्दा नि धैर्यको कुरा चाहिँ छिटो देख्दो रहेछ। तपाईँ म धैर्य चाहिँ अहिले पनि हामी देखिहाल्छौँ, धैर्यको कुरा चाहिँ छिटो अगाडि आउँछ। धैर्य गर्नु आज अर्को हप्ता पेमेन्ट गर्नु छ, पैसा पाउनु छ, आज पैसा पाउनु छ भने त्यो धैर्य गरेर पर्खिनुपर्छ अर्को हप्तालाई। अथवा कसैसँग मैले के लिनु छ, अर्को हप्तासम्म पर्खिनु, मैले त्यो धैर्य गरेर पर्खिनु, मैले त्यसमा चाहिँ धैर्य गर्नुपर्ने हुन्छ। तर हामी कतिचोटि कसैले एक शब्द नगर भन्यो भने धैर्य गरेर त्यो कुरालाई म क्षमा दिन्छु भने त्यो धैर्य गर्नु सक्नु सक्दैन। धैर्य चाहिँ एकदमै छिट्टो हामीसँग चलिरहेको हुन्छ, व्यवहारमा हरेक दिन भौतिक दिनमा भौतिक शरीरमा हामीसँग चलिरहेको हुन्छ। अनि दया भन्ने कुरा त हृदयभित्रको कुरा होइन, धैर्य चाहिँ बाहिर देखिन्छ, दया चाहिँ भित्र हुन्छ। त्यो दया तपाईँको भित्रको दया तपाईँले क्रिस्टको प्रेम छ भने, जुन प्रेम छ भने तपाईँबाट हामी देख्न सक्छौँ, छैन भने हामी देख्दैनौँ। कुरा अनि दया, भलाइ, शान्ति यस्ता अब कुराहरूको हामीले याद गर्नुपर्ने हुन्छ। हुन्छ, हामी रोमी 12:12 अन्तिम पद। के भन्छ भने, आफ्नो आशामा आनन्द गर, सङ्कटसम्म धैर्य धारण गर र प्रार्थनामा निरन्तर लागिरह। आफ्नो आशामा आनन्द गर, अर्काको आशामा होइन। परमेश्वरमा चाहिँ तपाईँ मेरो आफ्नै आशा हुनुहुन्छ। मलाई उसले प्रार्थना गर्दै हुन्छ अथवा उसले चाहिँ मेरो निम्ति सेवा गर्दै हुन्छ भन्ने त्यस्तो आशामा होइन कि परमेश्वरमा आफ्नैले आशा बढाउनु पऱ्यो कि त्यो आशामा आनन्द गरेर बस्नु पऱ्यो। अनि के गर्नु पऱ्यो? निरन्तर प्रार्थनामा निरन्तर लागिरहनु पऱ्यो, प्रार्थना गर्नु पऱ्यो तपाईँहरूले मेरो जीवन। अनि यो सङ्गति भन्दा पनि प्रार्थना चाहिँ इम्पोर्टेन्ट। तपाईँहरू मेरो तपाईँले कम्तीमा पनि दिनमा एकचोटि प्रार्थना गरेकै हुनुपर्छ हामीले, कम्तीमा पनि, कि बिहान कि बेलुका, दिउँसो जतिको टाइम पनि तपाईँले मैले दिनमा एकचोटि प्रार्थना गरेकै हुनुपर्छ परमेश्वरमा। म त गर्दिनँ, अरू के गर्छ कतिपय हामीले, तर नियम बसाएर दिनमा तिनचोटि गऱ्यो भने यो हुन्छ। तर म त गर्दैछु कि म दिनमा एकचोटि प्रार्थना गर्नु बेसी बनाउनु, तर दिनैपछि एकचोटि प्रार्थना गर्दा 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 कहिले के हुन्छ भने अल्छी लाग्छ र बिर्सिन्छ। त्यस कारण हामी दिनमा एकचोटि प्रार्थना गर्ने, प्रार्थना लागिरहने, गरिराख्ने, अनि हामीले आशा चाहिँ परमेश्वरमा राख्ने सब कुरा भनेर हुन्छ। परमेश्वरलाई धन्यवाद दिनुहोस्। हाम्रो कति भयो टाइम आउनुसम्म कुरा हामी सदा जीवन भन्ने गाउँ चाहिँ यहाँ बसेको छौँ। परमेश्वरको महिमा भएपछि यो वचनको लागि हजुरलाई धेरै धन्यवाद। प्र्याक्टिस गरेको मैले जानी नजानी मैले यसरी कुराहरू सिक्दैछु। मेरो त यस्तो जानी जानी गरेको हुँदैन, प्र्याक्टिस गर्दा गर्दै कुरा भइरहेको छ।